हाम्रो देश समाजमा भेटिने गर्छ नि, कतैबाट पागल आउने गर्छन्। तिनीहरूले हामीहरूको खासै केही बिगार गरेको पाइँदैन। यति मात्र हो कि तिनीहरू एक स्वरका हुन्छन्। पक्कै पनि तिनीहरू सबै जन्मजात नै पागल भएका चाहिँ होइनन्।
होइन छैन, जाऊ जाऊ, यस्तो पागलहरूलाई आउने होइन, जाऊ जाऊ जाऊ।
कसैलाई के भएर त कसैको जीवनमा के घटनाले असर पारेर पागल भएका हुन्छन् भन्नै सकिँदैन। त्यस्तै एउटा मानसिक सन्तुलन बिग्रिएर हिँडेको केटोतिर लिएर जाँदैछौँ। बाटोमा आफ्नै तालमा खानाको खोजीमा भौतारिरहेको हुन्छ, सबैको अगाडि हात फैलाउँदै, तर उसलाई कसैले पनि सहयोग गर्दैन। खालि उसले मानिसको तिरस्कार अनि हेला मात्र पाउँछ, किनकि ऊ अलि फोहोरी अनि डरलाग्दो हुन्छ। यसरी घुम्दै गर्दा बाटोमा फालिएको पाउरोटी पाउँछ अनि ऊ एकदमै खुसी हुन्छ, नाच्दै पाउरोटी खाँदै अगाडि बढ्छ।
होइन हौ मैया, किन अन्टो काटेको भेडा जस्तो छटपटिरहेको छौ? हँ? तिम्रो आवाज सुन्ने यहाँ कोही छैन के होइन?
के हो? त्यही त भने।
होइन? हँ? के अर्कैले मोहनी लगाइदियो?
को सुन्छ र?
हँ? अझ त हामीलाई आँखा पनि तान्न छोड्यो त।
थुइया डाको कार्तिक दौरी त गइसक्यो, तेरो भूत अझै निस्केको छैन। जस्तो डागोले गर्दा हामी केटीहरू समाजमा एक्लै हिँड्न नहुने।
ए हल्ला नगर धेरै, तेरो आवाज सुन्ने यहाँ कोही छैन, बुझिस् होइन?
छोड्दे।
हो।
तेरो घरको दिदी बहिनी जस्तो त हो नि मनी, छोड्दे हात। तँ जस्तो भेडाले गर्दा समाज त के, घरको दिदी बहिनी पनि सुरक्षित हुँदैनन्।
समाजको सबै दिदी बहिनी हुने भए तिमी र हामी कहाँ भन्थे र मैया? यो समाजै सुन्न हुन्थ्यो मैया, होइन केटा हो?
हो, अरे हल्ला नगर, लैजाने भए लैजा, नत्र छोड्दे।
ल हेरेर हिँड्नु पर्दैन, ध्यान कता छ? कि निन्द्रा खुलेको छैन?
सरी दिदी, उसलाई हेर्दाखेरि तपाईँ पनि ठोक्किन पुगेछ, नरिसाउनु है। ऊ कहाँको हो नि चिन्नुहुन्छ र? यो अवस्थामा कसरी पुग्यो? हिजो मलाई अप्ठ्यारोमा पर्दाखेरि सहयोग गरेको थियो। बिचरा साह्रै टिकलाग्दो मान्छे रहेछ।
के गर्छु त बहिनी, सुनेकी थिएँ ऊ खुसी अनि एकदम रमाइलो मान्छे थियो। बिचरा ऊ एउटी केटीले धोका दिँदा ऊ यस्तो अवस्थामा पुगेछ। समाजमा मान्छेहरू कस्तो कस्तो खालको हुन्छन् भने सोच्नै गाह्रो भइसक्यो। हेर्दा हेर्दै हाँस्दै खेल्दै गरेको परिवार एकैछिनमा तहसनहस नै हुने गरी।
आमा, आमा, कहाँ रहेछन् आज हाम्रोमा? आमा,
होइन हो, तँलाई के भयो फेरि? साँच्चै फुत्किन तरकारी चिच्याइस् त।
अलिकति चाहिएको थियो, केही छैन कि गोजीमा?
होइन, तँलाई कति पैसा चाहिएको के? यसरी तँलाई मैले कसरी पैसा पुऱ्याउन सक्छु र?
अनि साथीभाइले मलाई चिया नास्ता खाम भन्दा के म टुलु टुलु हेरिबस्ने?
ल
ए यतिले हुँदैन।
ल, यो पनि खाएर मर।
ठिक ठाउँमा राख्न सक्दैनौ?
केटीसँग बोल्ने तरिका यही हो?
सोझो भएर जिउन पनि साह्रै गाह्रो हुँदो रहेछ।
कहाँ मऱ्यो चित्र, यत्रो बेर भइसक्यो, अघि नैबाट कुरा कुरै छु मैले।
अरे यार त्यो केटीले स्कुटीले हानेर गयो यार, म साइकलबाट लडिरहेको थिएँ, उठाउला भनेको त झन् मलाई पछाडिबाट लात्तीले पो हानेर गयो। कस्तो बेहोरा सकेको केटी रहेछ यार।
अनि त हुँदा हुँदै केटीको पिटाइ खाने नि भइसक्यो, कठै भएर हिँड्जाम, ढिलो भयो। ए कहाँ फेरि त ऊ मेरो साथी हो कि एन्जल। ल बस यहाँ, किन डराएको छ र? ऊ मेरो साथी एन्जल हो के? एन्जल, ऊ विवेक।
सरी है, मैले तपाईँलाई कस्तो नराम्रो बिहेभ गरेँ। I'm sorry. हाँसो नहुने।
तर ठिकै छ त, केही भएन, भइहाल्छ नि।
तँलाई एन्जलले लात्ताले हानेको
हो यार, मजाक नगर्न यार, बरु भोक लागिरहेको छ, केही खानेकुराहरू मगा न।
भइहाल्छ नि यार। सुन्नु न,
हाम्रो गोर्खा रेस्टुरेन्टमा स्वागत छ हजुरहरूलाई।
हामीसँग के के सेवाहरू छ होला?
हाम्रो रेस्टुरेन्टमा चाहिँ बार्बिक्यू, टर्की, बटकाई, चिकन, होल चिकन अनि ओस्ट्रिच अनि ब्रिटिस ब्रेकफास्टहरू पाइन्छ। हजुरले के लिनुहुन्छ?
के लिने हामीले?
म त ब्ल्याक कफी लिन्छु।
अनि तिमीले?
म पनि त्यही ब्ल्याक कफी नै।
हुन्छ, मलाई पनि ब्ल्याक कफी नै ल्याइदिनुहोस्।
जस्ट 2 मिनट है।
हस्, thank you है, धेरै राम्रो कफी पिलाउनु भयो। अब फेरि आइरहन्छौँ हामी। हस् है, बाई।
विवेक, आएर हल्लाइदिन।
हुन्छ नि।
ए ल ल, हुन्छ म ल आउँछु। म जानुपर्ने भयो, तिमी बस्दै गर्न है।
के भएर?
के भयो? के साँच्ची सुन न, तिमीसँग एउटा कुरा गर्नु थियो, बस न।
हुन्छ, बस न।
सुन न विवेक, म तिमीलाई एउटा कुरा भन्न गइरहेको छु, सिरियस हो है, फेरि मजाक होइन नि। हाम्रो भेट जस्तै भए पनि फर्स्टमा, त्यसपछिको भेटहरू मलाई एकदम रमाइलो लाग्यो तिमीसँग। तिम्रो सोझोपन धेरै नै मन पर्यो मलाई। के म तिम्रो बन्न सक्छु?
के भनेको र तिमीले? साँच्ची नै हो र? तर यो माया भन्ने कुरा चाहिँ एकचोटि मात्रै हो होइन? त्यही भएर चाहिँ म यसको डिसिजन चाहिँ तिमीलाई म भोलि दिन्छु नि, हुन्छ?
अरे
ओइ सुन्न यार, मलाई एन्जलले प्रपोज गर्यो नि त,
हो र, ठिकै छ नि त यार, त्यो पनि त
राम्रो कुरा नि त नि।
के मैले यस गरिदिउँ त?
घरती भइहाल्ने, त्यो पनि राम्रै केटी यार।
नि त हामीले गर्ने कुरा
हुन्छ नि त, त्यसो भए म अब एन्जललाई मैले यस भनिदिन्छु त्यसो भए है।
भइहाल्छ।
हुन्छ हुन्छ।
विवेक तिमी हो कि मलाई थाहा छ यहाँ आउँदा। बस।
हिजो तिमीले गरेको प्रपोज नि मलाई एकदम राम्रो लाग्यो। अब भन नि त, हामी कहिले बिहे गर्ने?
कति आत्तिको कि बिहे गर्न छ्या, बल्ल त चिनजान हुँदैछ, राम्रो बुझौँ न एकअर्कालाई, अनि त्यसपछि बिहे गरौँ न, होइन?
एन्जल किन सिरियस भएको तिमी भन न, के भएको छ? अब हाम्रो बिहेको पनि कुरा भइसकेको छ, यसरी त चल्दैन जिन्दगी। तिमी किन रिसाएको भन त? एन्जल मलाई हेर न।
त्यस्तो केही पनि होइन। खासमा मेरो बुबालाई सन्चो छैन, अनि अपरेसनको लागि 20 लाख मागेछ डक्टरले। तिमीले बिहेको कुरा गर्छौ अनि बुवा बिना कहाँ म तिमीसँग बिहे गर्छु? उहाँको आशीर्वाद बिना हाम्रो बिहे सम्भव नै छैन नि। के गर्ने अब? त्यही भएर मैले तिम्रो फोन पनि नउठाएको यत्रो दिनसम्म। उपचार गर्दा गर्दा सारा सम्पत्ति पनि सकियो।
अब केही छैन उपाय, तिम्रो के हेल्प गर्न सक्छौ र?
ठिकै छ नि त, एक दुई दिनमा म पैसाको व्यवस्था गर्ने कोसिस गर्छु, हुन्छ? आमा, मलाई 20 लाख रुपियाँ जति चाहिएको थियो।
होइन, तँलाई किन यत्रो पैसा चाहियो? बाबा बाबा, 20 लाख अरे।
एन्जल र म हामी एकअर्कालाई धेरै माया गर्छौँ। उसको बुबाको मुटुको बिरामी हुनाले उहाँ हस्पिटल हुनुहुन्छ अहिले। उसको सबै सम्पत्ति बुवाको उपचारमा सकिसक्यो। आमा, मलाई 20 लाख रुपियाँ जसरी भए पनि चाहियो। उसको बाबाको आशीर्वाद बिना हाम्रो बिहे सम्भव छैन भन्दैछ नि एन्जलले। आमा, एन्जल भइदिएन भने त म मरिदिन्छु क्यारे।
सानो हुँदाखेरि कहिले ठुलो हुन्छ भन्ने पिर, ठुलो भएपछि बोबो मर्नु पर्दैन। सम्पत्तिको नाममा एउटै यही घर छ के अरे, त्यही पनि। लात्ती भोलिसम्म रुख के अरे।
उसलाई त क्या सही तरिकाले लुट्यो है। अनि पैसा?
ए विवेकसँग लुटेको पैसा? अँ त हाम्रो ब्याङ्कमा जम्मा भइसकेको छ। कमन एकाउन्टको लागि हामीले प्रोसेसिङ गर्दैछु, भइसकेपछि खबर गरौँला नि तिमीलाई।
ए विवेक आयो।
तँ मेरो बचपनको साथी भएर पैसाको लागि यस्तो गर्ने? तिम्रो बुवा बिरामी भएको सबै तिम्रो नाटक रहेछ नि त है। मलाई मेरो 20 लाख रुपियाँ चाहिन्छ हेर, जसरी भए पनि। तर म तिमीलाई यति धेरै माया गर्छु नि एन्जल, तर तिम्रो सबै नाटक रहेछ। तर यति नाटक तिमीले रचेको रहेछ भने चाहिँ किन मसँग माया गर्यो तिमीले?
तैँले मसँग बिहाको आश पनि कसरी गर्न सकिस्? तँ जस्तोसँग म बिहे गर्छु? तैँले आफ्नो पकेट मनीको लागि आफ्नो मम्मीलाई भन्छस् भने तैँले मलाई कसरी पाल्न सक्छस्? पहिला आफ्नो औकात हेर्ने गर अनि बल्ल मसँग बिहेको कुरा गर, बुझिस्?
मलाई मेरो पैसा फिर्ता गर्ने भए गर, नत्र म पुलिस रिपोर्ट गरिदिन्छु।
अब त विवेकले हामीलाई साह्रै दुःख देला जस्तो छ। पुलिसमा रिपोर्ट गर्छु भन्दै थियो, के गर्ने अब, टेन्सन भयो।
टेन्सन नगर तिमी एन्जल, त्यसको उपाय पनि मसँग छ। हजुर दाइ, कतातिर हो हामी? मैले हजुरको मोबाइलमा एउटा फोटो पठाइदिएको छु। हजुर, धेरै दुःख दिइरहेको छ त्यसले हामीलाई। हजुर, ल ल हुन्छ, हस्।
ठोक केटाहरू, यसलाई ठोक त यही हो। ठोक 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 केटाहरू, ठोक। ओ केटाहरू, यो मरे जस्तो छ, चेक गर त एकचोटि।
छैन, मऱ्यो।
ल सिधै त्यसलाई लतारेर लिएर गएर नदी।
लतार लतार।
ऊ पानीमा तैरिरहेको हुन्छ। एउटा दाइले उसलाई त्यो पानीबाट निकालेर उसलाई निकाल्नुहुन्छ। अनि घरमा यस्तो अवस्थामा छोरा पुग्यो भनेर घरमा खबर हुन्छ, खबर पाउनुहुन्छ आमाले। खबर पाइसकेपछि आमाको 6 महिनापछि उसको होस आउँछ। अनि उता आमा गुमिसकेको, सम्पत्ति गुमाइसकेको अनि गर्लफ्रेन्डले छोडेको कुराहरू सबै याद आउँछ। अनि ऊ मानसिक तनावमा पुग्छ। अहिले ऊ यस्तो अवस्थामा पुग्न बाध्य भयो। कहिले कसैको बिरामी गरेको सुनेको छैन। पाए खान्छ, नपाए यही मन्दिरमा पुग्छ। कहिलेकाहीँ त मध्यरातमा आमा आमा भनेर कराइरहेको हुन्छ। कठै बरा भोकले हो कि के गर्छु त नि, सिधा सादालाई लुट्ने रहेछ यो समाजमा।
दिदी, यसरी लुटेको धनले कसैको कहिले भलो हुँदैन। यो एकैछिनको चमक मात्र हो। समाज कानुनको नजरमा बचे पनि दैवको नजरमा उनीहरू बच्न सक्दैनन्। दिदी, तपाईँको कुरा सुनेर मेरो साह्रै मन छोयो। ठिकै छ नि त, म उसलाई लिएर जान्छु। जहाँ माया, विश्वास, आस्था हुन्छ त्यहाँ कुन बिमारी पो ठिक नहोला र दैवले कसो पो नहेलान् र।
तपाईँको विचार एकदमै राम्रो छ। उसलाई घर लिएर जान म पनि सघाउँछु। तिमी घर जाँदै गर है त, म उसलाई पुर्याएर आउँछु।
हेलो, कसरी हो र, के भएर? अनि मेरो पैसा? ला।
साथी एक्सिडेन्टमा मरेको, उसले आफ्नो सम्पूर्ण पैसा गुमाएको चोटले एन्जल मानसिक सन्तुलन गुमाउन पुग्छे र बाटोमा भौतारिँदै हिँड्छे। यता गौरीको हेरचाहले विवेकको उपचारपछि ठिक हुन्छ। उनीहरू बाटोमा हिँड्दै गर्दा उसले एन्जललाई मानसिक सन्तुलन गुमेर समाजबाट तिरस्कृत भएको अवस्थामा पाउँछ। समाजमा यस्ता व्यक्तिलाई यस्तो दुर्व्यवहार गर्नुहुन्न भनी सम्झाउँदै नजिकैको पसलमा लगेर पानी र केही खानेकुरा दिएर उसले मेन्टल हेल्थ केयर सेन्टरमा फोन गरी उसको उपचारको लागि लिएर जान्छ। यो विषय हाम्रो समाजमा एउटा समस्याको रूपमा रहेको छ। यिनीहरूको उपचार कसले गर्ने? उपचार पछिको पुनरुत्थान कसले गर्ने? के यो तपाईँ हाम्रो दायित्व होइन?